उठौँ जुटौँ जय मङ्गोल भनेर, उठौँ जुटौँ जय मङ्गोल भनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आए म त मूलवासीको नारा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर, आए म त मूलवासीको कुरा सुनेर, आए म त मूलवासीको कुरा सुनेर। हो हो हो, उठौँ जुटौँ जय मङ्गोल भनेर। जनजाति स्वीकारे त पक्कै हाम्रो हार हुन्छ, मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारे त पक्कै हाम्रो हार हुन्छ, मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारे त पक्कै हाम्रो हार हुन्छ, मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। आहा हो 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 हो, उठौँ जुटौँ जय मङ्गोल भनेर। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी, आदिवासी हो भन्यौ भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी, आदिवासी हो भन्यौ भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी मङ्गोल सबै मूलवासी, आदिवासी हो भन्यौ भने हुन्छ विदेशी। आहा हो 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 हो, उठौँ जुटौँ जय मङ्गोल भनेर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर, आयौँ हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर, आयौँ हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर, आयौँ हामी सत्यताको आवाज लिएर।
यो छाती सबै मङ्गोलको, यो छाती सबै मङ्गोलको, मुटु र धड्कन मङ्गोलको। मरेर आखिर के भयो, जिन्दगी सबै मङ्गोलको, हे जिन्दगी सबै मङ्गोलको। हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। मङ्गोलको क्रान्ति ल्याउनलाई हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। मङ्गोल भएर बोल्नलाई हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ।
अनि के पो थियो?
देखाउनु परे लडेर, देखाइदिन्छौँ जितेर। देखाउनु परे लडेर, देखाइदिन्छौँ जितेर। साहस मात्र देऊ मलाई, विश्वास मङ्गोललाई गरेर, हे विश्वास मङ्गोललाई गरेर। हामी डराउँदैनौँ, हामी लडाउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। मङ्गोलको क्रान्ति ल्याउनलाई हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। मङ्गोल भएर बोल्नलाई हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ।
क्रान्तिको रातो 1, 2,
क्रान्तिको रातो रङ्ग राम्रो, राम्रो, शान्तिको निलो रङ्ग राम्रो, राम्रो, गोर्खाको हतियार खुकुरी। हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो, यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है है है, यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है।
क्रान्ति।
क्रान्तिको रातो रङ्ग राम्रो, काम देखाउने नमर्छ हाम्रो मङ्गोल काम देखाउने, वीर भएर इतिहास आफ्नै हातले लेखाउने हो, आफ्नै हातले लेखाउने। क्रान्तिको रातो रङ्ग राम्रो, राम्रो, शान्तिको निलो रङ्ग राम्रो, राम्रो, गोर्खाको हतियार खुकुरी। हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो, यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है है है, यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है, त्यसै राम्रो है। अन्यायको विरोध गरेर, न्यायको निम्ति लडेर, अन्यायको विरोध गरेर, न्यायको निम्ति लडेर, अगाडि बढ्दै जाउँ हामी, देख्दा राम्रो, यसै राम्रो उसै राम्रो त्यसै राम्रो है है है, यसै राम्रो उसै राम्रो त्यसै राम्रो है, यसै राम्रो है उसै राम्रो है, त्यसै राम्रो है।
त्यसै राम्रो। आरामले गयो भने त अवश्य पुगिन्छ अरे, छिटो गयो भने चाहिँ भन्नु सकिँदैन। नजारा
उनीहरूको चाहिँ राम्रो पाउँदो रहेछ कुरा सुनेर।
के हो नारा लिएर कुरा सुनेर आयो अब जाऊँ नानी।
छ बहिनी भन्नुहुन्छ दिपा आन्टी, धेरै राम्रो आयो बाटो नि। र है हामी चाहिँ जाँदैछौँ ऐतिहासिक स्थल महानदी खरसाङ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू
फर्स्ट टाइम पनि फर्स्ट टाइम, हामी पनि फर्स्ट टाइम मैसँग
को जन्मस्थान महानदी हामी जाँदैछौँ।
देउराली पनि फर्स्ट टाइम हो त। अनि सबै सँगैजना हिँडेको रहेछ नि।
यो ऐतिहासिक स्थल डाक्टर गोपाल गुरुङज्यू उहाँ जन्मेपछि उहाँले बाल्यकालहरू बिताउनु भएको, उहाँले यो डाँडा पाखा उकाली ओह्राली गर्नुभएको बाटोहरू, यो सुन्दर प्रकृति, एकदमै रमणीय वातावरण, यहाँको हरेक यो हावा, यो सुगन्धहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको चाहिँ हामीलाई सम्झना दिलाउँछ।
है।
उहाँको पदचापहरूको चाहिँ हामीलाई यो सुगन्ध आउँछ। दोस्रो पटक चाहिँ मैले यो ऐतिहासिक स्थल, यो महत्त्वपूर्ण स्थलमा चाहिँ आउने अवसर पाएँ र आज फेरि पनि हामी नुवाकोटबाट आउनुभएको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य प्रतीक्षा सिस्टर, जिल्ला सदस्य जुनु बहिनी र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य इलाम जिल्ला फिक्कल निवासी हाम्रो बडी हुनुहुन्छ सुमित्रा याङमाली बडी र हाम्रो फुपू फुपा हुनुहुन्छ। उहाँहरूकै माध्यमबाट हामी चाहिँ यता सजिलो हुन्छ आउनुको लागि। उहाँहरू दार्जिलिङ डिस्ट्रिक्ट निवासी हुनुहुन्छ। उहाँहरूसँग हामी जाँदैछौँ यो ऐतिहासिक स्थल। मेरो भन्नुपर्दा चाहिँ म चाहिँ दोस्रो पटक जाँदैछु। हामी एकदमै यो प्रकृतिले भरिपूर्ण, एकदमै आनन्दित, एकदमै हामीलाई एउटा मन्त्रमुग्ध बनाउने यो सुन्दर दृश्यहरू चाहिँ हेर्दै जाँदैछौँ। यो बर्खाको मौसम हो, पहाडहरूलाई सबैलाई होइन वर्षाले रुझाइदिएको छ।
मलाई के थाहा।
यहाँको वन जङ्गल रुख बिरुवाहरू सबैलाई नै पानीले भिजाएर लागेको धुलो मैलाहरू सबै नै पखालिदिएको छ। पहाड पनि आज वर्षाको पानीले नुहाएर सफा भएको छ। पक्कै पनि हामी पनि आफ्नो सुन्दर सफा मन लिएर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थानमा गइरहेको छौँ, किनभने हाम्रो लागि त्यो भनेको पवित्र स्थल हो र पवित्र स्थलमा जानु अघि हामी पक्कै पनि त्यो ऐतिहासिक स्थलले हामीलाई बोलायो होला र त हामी पनि त्यो जाने अवसर पायौँ र जाँदैछौँ। अहिले हजुर हेर्नुहोस् है, यहाँ भारतको चाहिँ पहाडी जीवन, अब हामीले नेपालको त पहाडी जीवनहरू थोर बहुत देखेको छौँ, त्यसमा पनि मैले भन्नुपर्दाखेरि चाहिँ पूर्वी इलाकाहरूको चाहिँ पहाडी जीवनहरू चाहिँ देखेको छु, नजिकबाट निहालेको छु। यो चाहिँ हाम्रो छिमेकी देश भारत, छिमेकी देश भारतमा पनि एकदमै महत्त्वपूर्ण ऐतिहासिक व्यक्तित्वहरूको जन्म भएको छ, जसले चाहिँ सम्पूर्ण मानव समाजको चाहिँ कल्याण र हितको लागि चाहिँ उहाँहरूले पनि आफ्नो जीवन समर्पण गर्नुभयो। बाबा साहेब भीमराव अम्बेडकर जस्ता व्यक्तिहरूको पनि जन्म भारतमै भएको हो। महामानव सिद्धार्थ बुद्धले पनि आफ्नो
रेलको टाइम भएको छैन होला।
यही एउटै रेलको बाटो यता काटेर यता काटेर
जन्मस्थान लुम्बिनी कपिलवस्तुलाई कपिलवस्तुलाई चाहिँ जब होइन उहाँ चाहिँ अब एउटा राज्यबाट निकाला हुनुभएको थियो, त्यसपछि पनि उहाँ पनि भारतको बिहार एरियामा नै बढीभन्दा बढी समय बिताउनु भएको थियो। उहाँले त्यही नै एउटा बुद्धत्व प्राप्त गरेर संसारलाई एउटा नयाँ ज्योति, नौलो ज्योति चाहिँ छर्न सफल हुनुभएको थियो र उहाँकै नौलो ज्योतिबाट चाहिँ आज हामी पनि सम्पूर्ण मानव समाज, हामी मूलवासी मङ्गोलहरू पनि आफ्नै माटोमा अधिकार खोज्नको लागि मान्छे भएर मान्छे जस्तो अस्तित्वमा बाँच्नको लागि चाहिँ सङ्घर्ष गर्छौँ। आशा छ हाम्रो सङ्घर्षले एउटा गन्तव्य पुग्नेछ र यही आशा भरोसाको साथ, यही ऊर्जा र हौसलाको साथ फेरि पनि हामी महानदीमा गएर एउटा नयाँ ऊर्जा, हाम्रो सङ्घर्षमा चाहिँ एउटा नयाँ ऊर्जा थपिनेछ। फेरि पनि चाँडै नै मूलवासी मङ्गोलहरूले आफ्नो शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर आफ्नो मुलुक हाँक्ने चाहिँ अधिकार चाहिँ आफ्नै हातमा पाउनेछन्। र पक्कै पनि हामीलाई हाम्रो माटोको, हाम्रो देशको माया छ र माया भएपछि हामी पक्कै पनि आफ्नो देश बिग्रेको, भत्केको, कसैले अन्याय गरेको, रोकेको सहन सक्दैनौँ। र तपाईँहरूलाई पनि यही सुन्दर दृश्यहरू अवलोकन गराउँदै फेरि पनि हामी यो प्रकृतिमा रम्दै हाम्रो जुनु बहिनीको सुन्दर र मिठो स्वरमा फेरि पनि हामी गाना गाउन गइरहेका छौँ।